Into 7 चाहिँ एउटै डक्टरले मात्रै काम गरेको सुन्नुमा आयो। जस्तै ओपिडीमा पनि उहाँले, राउन्ड पनि उहाँले नै। अब यो गाइनो भनेपछि त कस्तो इम्पोर्टेन्ट कुरा।
आज हस्पिटल आउनुभएको थियो नि, केही विषय लिएर आउनुभएको थियो होला?
ए नमस्ते तपाईँलाई है, मिडिया कर्मीहरूलाई। हामी चाहिँ आज चाहिँ के को विषयमा आएको भन्दा गाइनो डक्टरहरू, गाइनो डक्टर चाहिँ 7 जना छ यहाँनिर, अन्त 4 जना चाहिँ ट्रेनी छ। तर यहाँनिर चाहिँ हाम्रो टिबेटन डक्टर्सहरू त उहाँको लोसरले गर्दा छुट्टी भयो, ठिकै छ है। तर अब यहाँनिर 7 जनामा 3 जना चाहिँ अब नन टिबेटन हो डक्टर्स। तर अहिले चाहिँ 24/7 चाहिँ एउटै डक्टरले मात्रै काम गरेको सुन्नुमा आयो। जस्तै ओपिडीमा पनि उहाँले, राउन्ड पनि उहाँले नै। अब यो गाइनो भनेपछि त कस्तो इम्पोर्टेन्ट कुरा हो। त्यसले गर्दाखेरि चाहिँ अब सिजरियन हुन्छ, डेलिभरी हुन्छ होइन, अब त्यो ट्रेनीहरूले त गर्नु सक्ने होइन। अन्त यो विषयमा चाहिँ हामी चाहिँ यहाँ सिएमओस कहाँ चाहिँ भन्नु आएको थियौँ। तर यो भन्दाखेरि चाहिँ उहाँहरूलाई यहाँ सिएमओसँग पनि कुरा गऱ्यौँ हामीले, डिप्युटी वानसँग पनि गऱ्यौँ, सुप्रिन्टेन्डेन्टसँग पनि कुरा गऱ्यौँ, तर उनीहरूलाई पनि उनीहरूको नलेजमा छैन भन्दैछ। अन्त उहाँहरूलाई पनि हामीले, अन्त उहाँहरूले पनि एक्सन लिने भएको छ कडाभन्दा कडा। अब किन चाहिँ अब यहाँनिर एचओडीले केही इन्फर्मेसन नदिइकन चाहिँ कसरी गयो भनेर उहाँहरूलाई पनि थाहा छैन रहेछ। र हामी बसेर तपाईँहरूले इन्फर्मेसन दिनुहोस्, हामीलाई यसरी खबर आएको छ भन्दाखेरि चाहिँ उहाँहरूले हामीलाई राम्रै मतलब अब आन्सर दिनुभएको छ। र जब उनीहरूले एक्सन लिन्छ हामी कहाँ फेरि इन्फर्मेसन दिन्छु भन्नुभएको छ। यो चाहिँ गाइनो रिलेटेड हो। यो चाहिँ हामी चाहिँ अब यो भारतीय जनता पार्टीको महिला मोर्चाले एकदमै धेरैमा धेरै खण्डन गर्छौँ यो विषयमा चाहिँ, किनभने हाम्रो महिलाको दुःख हो नि त यो त। अन्त गाइनो भन्ने विषय हेर्नुहोस् त लु, हामी भगवान्को घरमा गएर फर्किने ठाउँमा चाहिँ डक्टरै नहुनु त यो त एकदमै नेग्लिजेन्सी हो। त्यसले गर्दा त्यो विषयमा भयो। अन्त अर्को चाहिँ यहाँनिर
यो गाइनोमा जुन गाइनो रिलेटेड आउनुभयो नि है, यो कम्प्लेन आएर आउनुभएको कि तपाईँलाई कसरी चाल पाउनुभयो?
हजुर हजुर मलाई कम्प्लेनै आयो, हामीलाई कम्प्लेनै आएर नै आएको।
कम्प्लेन आएरै गएको।
कम्प्लेन विदाउट कम्प्लेन त हामी पनि आउने त होइन।
तर आज छानबिन गर्दा त्यहाँनिर छैन नै रहेछ, एकैजना नै रहेछ
आज छानबिन गर्दा चाहिँ अन्त त्यसले गर्दा एकैजना नै छ अहिले। यतानिर सिएमओ सरले, यता डिप्युटी वान सरले पनि गर्दाखेरि चाहिँ अहिले एकैजना मात्रै छ, उहाँहरूले पनि छानबिन गर्नुहुँदैछ।
हजुर, अनि अरू के भन्नुहुँदै थियो नि है?
अर्को कुरा चाहिँ के आयो भने चाहिँ यहाँनिर अस्तिमै हामीले सुन्नुमा आएको ल्याब उतानिर सारेर पुरानो हस्पिटलमा सारेर चल्नु पाएको छैन भनेर है। अन्त त्यहाँनिर चाहिँ सबै मेन चाहिँ उयो पानीको प्रब्लम रहेछ त्यहाँ चाहिँ, वाटर। अन्त त्यो पनि अहिले हामीले पानी किनेर चलाउनु पर्छ भनेर भन्दैछ। अन्त यो पानी किनेर चलाउनु पर्छ भने अब हस्पिटल जस्तो जग्गामा पानी किनेर चलाउँदा त भएन। अन्त यो त हाम्रो इडी सरहरू जिटिएको होइन सरहरूले त यो त एकदमै इमर्जेन्सीमै दिनुपर्ने हो पानीको है। अन्त पानीको उनीहरूलाई मन्डे र फ्राइडेमा चाहिँ दिन्छ, अलिकति हामीलाई प्रब्लम छ भन्नुहुँदै थियो है। अन्त त्यसले गर्दाखेरि चाहिँ अब यसको पानीको विषयमा पनि सम्बन्धित विभागले झट्टभन्दा झट्ट उहाँहरूलाई हामीले पुरानो हस्पिटलमा पानी प्रबन्ध मिलायो भने चाहिँ हामीले चाहिँ यो जुन चाहिँ पनि हाम्रो टेस्टहरू छ ल्याबको है, त्यो पनि हामीले समाधानमा आउँछ भन्ने भयो। अनि अर्को चाहिँ अब कुरा के आउँदैछ भन्दाखेरि चाहिँ हामीले चाहिँ अर्को कुरा चाहिँ के राखौँ, अब सिएमओ सरलाई घरिघरि भेट्नु पाउँदैनौँ र धेरै विषयमा बात भयो। त्यसमा चाहिँ के भन्दाखेरि चाहिँ यो जुन चाहिँ पनि हाम्रो अब अल्कोहोलिक भयो, एडिक्ट भएको होइन, उनीहरूको अब डिटक्सको लागि, किनभने हाम्रोमा त 2 जना डक्टर अलरेडी छ यहाँनिर। अन्त डिटक्सको लागि चाहिँ तपाईँहरूले गरिदिनुहोस्, किनभने हाम्रो गरिब दुखी आमा बाउले रिह्याबहरूतिर लाँदाखेरि 12,000, 15,000, 20,000 यसरी तिर्नु पर्दैछ। एटलिस्ट यतानिर हाम्रो डक्टर छ अलरेडी भनेपछि त डिटक्सको लागि तपाईँहरूले किन गर्नु हुँदैन भन्दा चाहिँ सिएमओ सरले चाहिँ एकदमै खुसीको खबर चाहिँ हामीलाई के दिनुभयो भन्दाखेरि चाहिँ यो पुरानो हस्पिटलमा चाहिँ 5वटा मेल 5वटा फिमेलको चाहिँ गरिदिन्छु भन्नुभएको छ। अन्त यो विषयमा पनि हाम्रो बात भयो। त्यसले गर्दाखेरि चाहिँ हामी अलिक अझै खुसी पनि छौँ, तर हामी सेटिस्फाई चाहिँ भएको छैन।
हजुर।
यो जुन चाहिँ यो हाम्रो डक्टरको विषयमा चाहिँ सेटिस्फाई भएको छैनौँ।
डक्टर।
अन्त त्यसले गर्दा चाहिँ तपाईँले झट्टभन्दा झट्ट के हो तपाईँहरूले एक्सन अब लिनुहुन्छ कि तपाईँहरूको के छ उहाँहरूको रिगार्ड्सहरू होइन, 10 दिनको गरेर गएर त्यो उनीहरू त आफू आफू छुट्टी बसेर जाँदो रहेछ नि त। अन्त यो त एकदमै यो त हेलचेक्राइ भयो नि त, दार्जिलिङलाई त हेलचेक्राइ गरेको जस्तो भयो, गाइनो जस्तो डक्टर। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यही विषयमा भनेको छौँ। अन्त उहाँहरूलाई एक्सन के सुनवाई गरेर चाहिँ हामीलाई रिपोर्ट दिन्छु भनेको छ। Thank you.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।